मुलुकको वर्तमान परिस्थिति सामना गर्न 2084 साल मंसिरसम्मै अहिलेको सत्तासमीकरण कायम रहने प्रधानमन्त्री ओलीको दाबी। आफ्नो चीन भ्रमण अत्यन्तै सफल हुने जिकिर। आगामी 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको नेतृत्वको तहमा काँग्रेस र माओवादीलाई विरासत जोगाउने चुनौती। यसअघिको निर्वाचनको नेतृत्व तहमा 7 मध्ये काँग्रेस 6 र माओवादी केन्द्र 1 स्थानमा विजयी। विभाजन भएका माओवादी पार्टीहरु एकताको प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको भनाई। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने दाबी। थप 9वटा देशहरुका लागि निशुल्क भिसा उपलब्ध गराउने चीनको तयारी। र अस्ट्रेलिया र इण्डियाबीच 5 खेलको टेस्ट सिरिज पर्थमा आजदेखि सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 साल मङ्सिरसम्म अहिलेको समीकरण कायम रहने बताउनु भएको छ। काठमाडौँको दरबार मार्गमा भएको एमालेको जनजागरण सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले वर्तमान समीकरणको सरकार 2084सम्म जाने दावी गर्नुभएको हो। दुई ठूला प्रतिस्पर्धी दल मिलेर वर्तमान सरकार बने पनि देशको परिस्थितिका कारण एकता कायम रहने उहाँको भनाइ थियो।
फागुनको कुरा होइन, म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। नेकपा एमाले र नेपाली काँग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली काँग्रेस किन एक ठाउँमा छन्? यस कारण कि अहिले हामी बीचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ।
यही मङ्सिर 17 गतेबाट हुने चीन भ्रमण अत्यन्तै सफल हुने प्रधानमन्त्री ओलीले बताउनुभयो। देशको हितका लागि भ्रमण गर्न लागेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ।
प्रधानमन्त्री ओलीले मुलुकको अर्थतन्त्र र मौद्रिक नीतिलाई खलबल्याउन कम्बोडियाको टेलिकममा आफ्नो लगानी रहेको अफवाह फैलाइएको भन्दै आपत्ति जनाउनुभयो। कम्बोडियाको टेलिकममा लगानी गरेको अफवाह फैलाइरहेको उल्लेख गर्दै उहाँले तथ्यसहित बहस गर्न चुनौती समेत दिनुभयो। देशको अर्थतन्त्र र मौद्रिक नीतिलाई खलबल्याउन र ध्वस्त बनाउनका लागि यस्ता कुराहरू भएको उहाँको भनाइ थियो। यसैबीच प्रधानमन्त्री ओलीले ठग र अपराधमा संलग्नहरूलाई कारवाही गरेर छाड्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै चोरले प्रहरी हाकिमलाई हप्काए जस्तो काम भइरहेको दृष्टान्त प्रस्तुत गर्नुभयो। सहकारी ठगी गर्ने अरूलाई मुख छाड्ने भन्दै प्रधानमन्त्री ओलीले प्रश्न समेत गर्नुभयो। सरकारले ठगी र अपराध गर्नेहरूलाई नसहने उहाँको चेतावनी थियो।
यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेको बताउनु भएको छ। नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्ला कमिटिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले देशका दुई ठूला राजनैतिक दल नेपाली काँग्रेस र एमाले मिलेर राष्ट्रलाई राजनैतिक निकास दिन लागेको बेला विभिन्न खालका षड्यन्त्र भएको बताउनुभयो। त्यस्ता षड्यन्त्रलाई चिर्न आज जागरण सभा आयोजना गरिएको उहाँको भनाइ थियो। एमाले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिएकै कारण एमाले माथि आक्रमण भएको उहाँले दावी गर्नुभयो। यसैबीच राजनैतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका बारेमा आम जनतालाई सुसूचित गराउन भन्दै काठमाडौँमा जागरण सभा गरेको एमाले जनाएको छ। सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै विपक्षी दलले संघर्षका कार्यक्रम चलाइरहेका बेला सत्ताको नेतृत्व गरेको दल एमाले पनि भ्रम र हल्लालाई चिर्न भन्दै जागरण सभा आयोजना गरेको दावी गरेको हो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको संयुक्त आयोजनामा दरबार मार्गमा राखिएको सभामा एमाले लोकतन्त्र, राजनैतिक स्थिरता र सुशासनका पक्षमा एक ठाउँमा उभिन अपील समेत गरेको छ। काठमाडौँको भद्रकालीबाट र्याली सुरु भई सुन्धारा, वीर अस्पताल र रत्न पार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर जागरण सभामा परिणत भएको थियो। यसैबीच काठमाडौँमा विभिन्न तीन समूहले कार्यक्रम आयोजना गर्दा दिनभर जसो ट्राफिक व्यवस्था अस्तव्यस्त बन्यो। सहकारी पीडितहरूले माइती घरमा प्रदर्शन गर्दा सो रोड भएर चल्ने सवारी साधन प्रभावित बने। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले पनि आजै काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
यही मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि विभिन्न स्थानीय तहमा उम्मेदवारी दर्तापछि दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त भएका छन्। 2079मा स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि चयन भएको करिब 2.5 वर्षको अवधिमा निधन भएका स्थानीय तहका प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष लगायतको चयनका लागि उपनिर्वाचन हुन लागेको हो। अहिले चुनाव हुन लागेका स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये नेपाली काङ्ग्रेसले 2079को चुनावमा 6 स्थानमा विजय हासिल गरेको थियो भने एक स्थानमा माओवादीले जित हात पारेको थियो र अहिले ती दुवै दल आफ्नो विरासत जोगाउने दौडमा रहँदा अन्य दल भने काङ्ग्रेस र माओवादीले पाएको जनमत फर्काउने ध्याउनमा छन्।
उपनिर्वाचन हुन लागेको मध्ये काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखको चुनावलाई बढी महत्वका साथ हेरिएको छ। अघिल्लो पटकको चुनावमा 9043 मत ल्याएर कंग्रेसका राजकुमार नकर्मी विजयी भएका थिए। उनको निधनपछि रिक्त स्थानमा अहिले चुनाव हुन लागेको हो। त्यति बेला दोस्रो स्थानमा रहेको एमालेका उम्मेद्वार केशरत्न बज्राचार्यले 5507 मत ल्याएका थिए। त्यस्तै तेस्रो स्थानमा रहेको माओवादी केन्द्रका शिवशरण महर्जनले 4090 मत ल्याएका थिए। आगामी 16 गते हुने उपनिर्वाचनमा कंग्रेसबाट कृष्णमान डंगोल, एमालेबाट डाक्टर सुरेन्द्र मानन्धर र माओवादी केन्द्रबाट शिवशरण महर्जन उम्मेद्वार बनेका छन्। यस्तै प्रमुख पदका लागि 11 जना स्वतन्त्र सहित 20 जनाको उम्मेदवारी परेको छ। कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा यसअघि कंग्रेसका उम्मेद्वार विजयी भएका थिए। कंग्रेसका जयप्रकाश गच्छदार थारू 7605 मत सहित विजयी भएका थिए। त्यस्तै एमालेका उम्मेद्वार शिवनारायण माझी थारूले 6093 मत सहित दोस्रो स्थानमा रहेका थिए। हाल ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि कंग्रेसका बलराम सरदार थारू र एमालेबाट तुलसीराम विश्वासले उम्मेदवारी दर्ता गराएका छन्। यो सँगै ग्रामथान गाउँपालिकामा एक स्वतन्त्र सहित 16 जनाको उम्मेदवारी परेको छ। उपप्रमुखको निर्वाचन हुने जाजरकोटको नलगाड नगरपालिकामा गत स्थानीय तहको निर्वाचनमा कंग्रेसका उम्मेद्वार विजयी भएका थिए। कंग्रेसकी सरिता सिंह 5406 मत सहित विजयी भएकी थिइन्। यस्तै दोस्रो स्थानमा रहेको एमालेका उम्मेद्वार सुनिता बोहराले 3393 मत ल्याएकी थिइन्। आगामी उपनिर्वाचनका लागि कंग्रेसबाट इन्द्राचन्द सिंह, एमालेबाट सुनिता बोहरा लगायत 6 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यता बागमती प्रदेश अन्तर्गत दोलखा स्थित गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा यसअघि कंग्रेसका श्यामसुन्दर तामाङ 4741 मत सहित निर्वाचित भएका थिए। एमालेका उम्मेद्वार मुना सेवाकोटी केसी 3281 मत सहित दोस्रो स्थानमा थिइन्। हालको उपनिर्वाचनमा कंग्रेसबाट पासदिकी तामाङ, एमालेबाट उमा लुङ्गेली मगर शेर्पा प्रतिस्पर्धामा छन्। यस्तै गौरीशंकर गाउँपालिकामा आगामी उपनिर्वाचनका लागि 9 स्वतन्त्र सहित 16 जनाको उम्मेदवारी परेको छ। लुम्बिनी प्रदेश अन्तर्गत रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा यसअघि माओवादी केन्द्रका भूपेन्द्र बुढा 4059 मत सहित निर्वाचित भएका थिए। यस्तै कंग्रेसकी कमला कुमारी मल्लले 2010 मत सहित दोस्रो स्थान हासिल गरेकी थिइन्। आगामी उपनिर्वाचनमा माओवादी केन्द्रबाट नरपुरा बुढा तथा कंग्रेसको रुख चिन्हबाट उम्मेद्वार बनेकी एमालेकी केश कुमारी तुलाचन बीच मात्र प्रतिस्पर्धा हुने भएको छ। यस्तै कर्णाली प्रदेश अन्तर्गत दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा यसअघि कंग्रेसका उम्मेद्वार लक्ष्मण गुरुङ 2979 मत सहित विजयी भएका थिए। यस्तै एमालेका हरिप्रसाद उपाध्याय 2519 मत सहित दोस्रो स्थान हासिल गरेका थिए। आगामी उपनिर्वाचनमा कंग्रेसबाट झलक भण्डारी, एमालेबाट जङ्गबहादुर शाहीले उम्मेदवारी दर्ता गराएका छन्। एमालेका शाही 2074 सालको निर्वाचनमा विजयी भएका थिए भने 2079 सालको निर्वाचनमा पराजित भएका थिए। यो सँगै महाबु गाउँपालिकामा अध्यक्ष पदका लागि 7 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा यसअघिको निर्वाचनमा कंग्रेसकी मैना जोशी 1890 मत सहित निर्वाचित भएकी थिइन्। एमालेकी सुलोचना कुमारी भण्डारी बुढा 1637 मतका साथ दोस्रो स्थानमा आएकी थिइन्। आगामी उपनिर्वाचनमा भने कंग्रेसबाट पुल्तीसरा शाही, एमालेबाट सुलोचना कुमारी भण्डारी र नेकपा एकीकृत समाजवादीबाट जवा शाही गरी 3 जना मात्र चुनावी प्रतिस्पर्धामा छन्।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आग्रह गरेको छ। निर्वाचनको मिति नजिकै गर्दा विभिन्न उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहिता विपरीतका घटना घटाएको पाइएको जनाउँदै आफूहरूको ध्यानाकर्षण भएको आयोगले उल्लेख गरेको छ। निर्वाचन आचार संहिता पालनका लागि विभिन्न संयन्त्रहरू प्रयोग गरिएको आयोगको भनाइ छ। आयोगकी सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालका अनुसार निर्वाचन आचार संहिता 2079 अनुसार प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स बनाउन तथा श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा 10वटा बढी झण्डाको प्रयोग गर्न रोक लगाइएको छ। उपनिर्वाचन हुने 33 जिल्लाको 44 स्थानमा निर्वाचन आचार संहिता पूर्ण रूपले पालना गर्न सम्बद्ध सबैमा आयोगले आग्रह गरेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताउनु भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा आज पार्टी नेता कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष दाहालले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको उल्लेख गर्नुभयो। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले अहिलेको निर्वाचन प्रणालीले राजनैतिक भ्रष्टाचार बढाउने दावी गर्नुभयो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न समेत अध्यक्ष दाहालले निर्देशन दिनुभयो।
सत्तारूढ दल नेपाली कंग्रेसले विकास आयोजनाका लागि अहिले ऋण लिन नहुने जनाएको छ। चिनिया सरकारले गरेका प्रतिबद्धता अनुसार अनुदान कार्यान्वयन नभएको जनाउँदै कंग्रेसले अहिले चर्चामा आएको बीआरआई परियोजनाका लागि समेत अनुदान लिनुपर्ने जनाएको हो। कंग्रेसले आयोजना गरेको कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI बारे समेत कंग्रेसले दोहोरो नीति नअपनाएको बताउनुभयो। कुनै पनि देशले दिने ऋण स्वीकार गर्न नहुने उहाँको भनाइ थियो।
हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यसकारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तरी छिमेक चीन भ्रमणको तयारी तीव्र भएसँगै बीआरआई परियोजनाको विषय चर्चामा आएको हो। सोबारे सत्तारूढ दलहरूबीच सहमति गरेर निर्णय लिने सरकारी अधिकारीहरूले बताउँदै आएका छन्।
यसैबीच काङ्ग्रेसका नेता विमलेन्द्र निधिले चिनिया परियोजना बीआरआईमा बृहत छलफल हुनुपर्ने बताउनु भएको छ। जनकपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्थामा बीआरआईमा हस्ताक्षर गर्न नहुने उल्लेख गर्नुभयो। सो विषयमा काङ्ग्रेसको धारणा प्रष्ट भइसकेको भन्दै नेता निधिले बीआरआई सही भए वा नभएको बारे प्रतिनिधि सभामा बृहत छलफल हुनुपर्ने जिकिर गर्नुभयो। बीआरआई मार्फत अनुदान मात्र लिनुपर्ने काङ्ग्रेसको स्पष्ट अडान रहेको समेत उहाँको भनाइ छ। नेता निधिले बीआरआईलाई लिएर काङ्ग्रेस एमाले बीच बढेको दूरीले सरकारलाई कुनै समस्या नपर्ने दावी गर्नुभयो।
राष्ट्रिय प्रकृति संरक्षण कोषलाई अनुकूल कोषले आफ्नो नयाँ राष्ट्रिय कार्यान्वयन निकायमा छनौट गरेको छ। कोषले आज एक कार्यक्रमको आयोजना गर्दै सोबारे जानकारी दिएको हो। अजरबैजानको राजधानी बाकुमा जारी रहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि UNFCCका पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा नेपालमा अनुकूलन कोषको रकम ल्याउन जलवायु अनुकूलन सम्बन्धी परियोजना निर्माणदेखि कार्यान्वयनका लागि सहज बनाउन अनुकूलन कोषले नेपालमा पहिलो पटक राष्ट्रिय प्रकृति संरक्षणलाई छनौट गरेको एनटीएनसीका जलवायु महाशाखा प्रमुख मनिष राज पाण्डेले जानकारी दिनुभयो। महाशाखा प्रमुख पाण्डेका अनुसार राष्ट्रिय प्रकृति संरक्षण कोष जस्ता एनआईईमा अहिलेसम्म विश्वका 34वटा राष्ट्रिय स्तरका संस्थाहरूले मान्यता प्राप्त गरेका छन्। अनुकूलन कोषबाट एउटा परियोजनाबाट 1 अर्ब 35 करोडसम्म प्राप्त गर्न सकिने उहाँको भनाइ छ।
दाङको घोराहीमा आजदेखि 2 दिने 29औं राष्ट्रिय बाल साहित्य सम्मेलन सुरु भएको छ। सम्मेलनमा राष्ट्रिय स्तरका 50 बढी साहित्यकारहरू सहभागी भएको स्थानीय कार्यक्रम संयोजक तथा राप्ती साहित्य परिषदका अध्यक्ष टीकाराम उदासीले बताउनुभयो। सम्मेलनमा कृष्णराज सर्वहारीले थारू भाषामा बाल साहित्यको अवस्था र सूर्य विशीले दाङको बाल साहित्यको रूपरेखा विषयमा कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। सम्मेलनमा विद्यालय नेतृत्वसँग अन्तर्क्रियाका साथै शिक्षक अभिभावकसँग कथा वाचनबारे बहस गर्ने कार्यक्रम रहेको बाल साहित्य समाजका महासचिव तथा सम्मेलनका केन्द्रीय संयोजक विजयराज आचार्यले बताउनुभयो। नेपालमा बाल साहित्यको प्रवर्धन गर्ने उद्देश्यले 2044 सालमा पहिलोपटक काठमाडौँमा बाल साहित्यका लेखक, प्रकाशक र चित्रकारहरूको सम्मेलन भएको थियो। सो सम्मेलनले बाल साहित्य समाज स्थापना गरेको थियो। समाजले प्रत्येक वर्ष सम्मेलन गर्दै आएको छ। गत वर्ष प्युठानमा 28औं सम्मेलन सम्पन्न भएको थियो।
गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट घर क्षति हुँदा प्रभावित भएका सल्यानको दार्मा गाउँपालिकाका भूकम्प पीडितलाई पालिकाले 40 दिन बराबरको रोजगारी दिएको छ। भूकम्पबाट प्रभावित भएकालाई आय आर्जनमा सहज होस् भनेर दार्मा गाउँपालिकाले सबै वडाका 830 जनालाई रोजगारी दिएको हो। जीविकोपार्जनमा सहज होस् भनेर भूकम्प प्रभावितलाई बेलायती राजदूतावासको भूकम्प पूर्ण लाभ कार्यक्रम अन्तर्गत रोजगारको व्यवस्था गरिएको दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार बेलायती राजदूतावासले भूकम्प पूर्ण लाभ कार्यक्रम अन्तर्गत दार्मा गाउँपालिकामा आर्थिक वर्ष 2081-82 मा 5 करोड 30 लाख अनुदान दिएको छ।
अब आर्थिक प्रसङ्ग। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वभौम रेटिङपछि नेपाललाई प्रत्यक्ष वैदेशिक लगानी एफडीआई र विदेशबाट ऋण ल्याउन सहज हुने बताउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले अब नेपाललाई विदेशीबाट धेरैभन्दा धेरै पुँजी भित्र्याउन बाटो खुलेको उल्लेख गर्नुभयो।
कन्ट्री रेटिङको रिजल्टलाई उसले सार्वजनिक पनि गरेको छ। हामी सबैले थाहा पाएका छौँ कि नेपाल बीबी माइनसको पोजिसनमा आएको छ। यो साउथ एसियाको सन्दर्भमा हेर्दा हाम्रो लागि यो अनुकूल रिजल्ट हो भन्ने कुरामा हामी सबै समान ढङ्गले सहमत छौँ। क्रेडिट रेटिङको काम हामीले सुरु गर्यौँ, अन्तिम होइन, यो सुरुवात हो। अब हामी निरन्तर क्रेडिट रेटिङलाई निरन्तरता दिन्छौँ। यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ।
अर्थमन्त्री पौडेलले निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न र वैदेशिक लगानी आकर्षित गर्न समेत सहयोग पुग्ने दावी गर्नुभयो। उहाँका अनुसार नेपालको सार्वभौम क्रेडिट रेटिङले नेपालको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म प्रस्तुत गरेको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका घरेलु तथा साना उद्योग र ठूला उद्योगको लुम्बिनी प्रदेश सरकारले तथ्याङ्क संकलन गर्ने भएको छ। घरेलु तथा साना उद्योग कार्यालय मार्फत रुग्ण उद्योगको संख्या र अवस्था पहिचान समेत गर्न लागि हो। पहिचानपछि उद्योगीलाई आर्थिक सहायता उपलब्ध गराउने कार्यक्रम तय गरिने लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको असोज अन्तिमसम्म उद्योग प्रशासनतर्फका 3658 उद्योग नवीकरण हुँदा 940वटा नयाँ उद्योग दर्ता भएका छन्। रुग्ण उद्योगलाई सञ्चालन गर्ने लगानीकर्तालाई आकर्षित गर्ने कार्यक्रम ल्याइने लुम्बिनीका उद्योग मन्त्री प्रचण्ड विक्रम नेउपानेले बताउनुभयो। रुग्ण अवस्थामा रहेका उद्योगीको पहिचान खोज्ने, रुग्ण बन्नेको कारण खोज्न लागि मन्त्री नेउपानेको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले थप 9 देशहरूका लागि निशुल्क भिसा उपलब्ध गराउने भएको छ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै निशुल्क भिसा नीति अनुसार ती देशहरूलाई छुट दिन लागेको जनाएको हो। सो नीति अनुसार Japan, Bulgaria, Romania, Croatia, Montenegro, उत्तरी म्यासेडोनिया, माल्टा, इस्टोनिया र लाटभियालाई निशुल्क भिसा उपलब्ध गराउन लागि हो। यी देशहरूको पासपोर्ट बोकेका नागरिकहरूले सन् 2024 नोभेम्बर 30 देखि डिसेम्बर 31 सम्म एक महिनालाई निशुल्क भिसा पाउन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि चीनले 29 देशलाई निशुल्क भिसा उपलब्ध गराउने जानकारी दिएको थियो। समग्रमा 38 मुलुकले निशुल्क भिसामा चीनको भ्रमण गर्न पाउनेछन्। साधारण पासपोर्ट धारकहरूले व्यापार, पर्यटन, आफन्त र साथीभाइसँगको भेटघाटका लागि बढीमा 30 दिन बिना भिसा चीन प्रवेश गर्न पाउने व्यवस्था गरिएको हो।
संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धका बावजुद रुसले उत्तर कोरियालाई पेट्रोलियम पदार्थ निर्यात गरेको पाइएको छ। बेलायतमा आधारित एक गैर नाफामूलक अनुसन्धान समूह ओपन सोर्स सेन्टरले स्याटेलाइट तस्बिरको अध्ययन गरेर सो बताएको हो। सो सेन्टरका अनुसार रुसले गएको मार्च महिनादेखि नै उत्तर कोरियालाई 1 लाख ब्यारेल बढी तेल निर्यात गरेको बीबीसीले जनाएको छ। सो तेल उत्तर कोरियाले युक्रेन विरुद्धको युद्धमा सघाउन रुस पठाएको हतियार तथा सैनिकका लागि भुक्तानी भएको बेलायतको परराष्ट्र सचिव एवं अनुसन्धान समूहको नेतृत्वकर्ता समेत रहनुभएका डेभिड लामीले दावी गर्नुभएको छ। रुसको सो कार्यले राष्ट्रसंघको प्रतिबन्धको उल्लङ्घन भएको छ। राष्ट्रसंघले उत्तर कोरियाको आणविक गतिविधि रोक्न अन्य मुलुकहरूलाई धेरै परिमाणमा उत्तर कोरियालाई तेल निर्यात गर्न प्रतिबन्ध लगाएको थियो।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया र इन्डिया बीच 5 खेलको टेस्ट सिरिज आजदेखि पर्थमा सुरु भएको छ। पहिलो दिनको खेलसँगै अस्ट्रेलिया सङ्घर्ष गरिरहेको छ। पहिलो दिनमै 2 इनिङ गरेर 17 विकेट खस्दा अस्ट्रेलिया 67-7 को स्थितिमा छ। एलेक्स केरी 19 रनमा अभिजित छन्। ट्राभिस हेडले 11 तथा नेथन मेक्स्वीनीले 10 रन बनाए। इन्डियाका लागि जसप्रीत बुमराहले 10 ओभरमा 17 रन खर्चिएर 4 विकेट लिए। त्यस्तै मोहम्मद सिराजले 2 तथा हर्षित राणाले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इन्डिया 150 रनमा अल आउट भएको थियो। उसका लागि नीतिश कुमार रेड्डीले सर्वाधिक 41 रन बनाए भने ऋषभ पन्तले 37 रन जोडे। अस्ट्रेलियाका जोस हेजलवुडले 13 ओभरमा 29 रन खर्चेर 4 विकेट लिए। त्यस्तै मिचेल स्टार्क, प्याट कमिन्स र मिचेल मार्सले समान 2-2 विकेट लिए।
महोत्तरीको जलेश्वर स्थित संघ संस्थाहरूले महिला अन्डर 19 क्रिकेट टोलीकी कप्तान पूजा महतोलाई सम्मान गरेका छन्। जलेश्वरमा सशस्त्र प्रहरीको ब्यान्ड सँगसँगै नगर परिक्रमा गर्दै स्थानीय संघ संस्था र खेलप्रेमीले कप्तान महतोलाई आज सम्मान गरेका हुन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा आज आयोजित सम्मान कार्यक्रममा जिल्ला क्रिकेट संघ महोत्तरी, जिल्ला प्रशासन कार्यालय मटिहानी नगरपालिका, जलेश्वर नगरपालिका लगायतले नगद रकमसहित कप्तान महतोलाई सम्मान गरेका हुन्। क्रिकेट संघ महोत्तरीले 55,500, मटिहानी नगरपालिकाले 25,000, जलेश्वर नगरपालिकाले 25,000 र ओम अटो सेन्टरले 5,100 नगदसहित कप्तान महतोलाई सम्मान गरेको क्रिकेट संघका केन्द्रीय उपाध्यक्ष रोशन सिंहले बताए। उनका अनुसार महोत्तरीका स्थानीय तह र संघ संस्थाले कप्तान महतोलाई हालसम्म 5,61,000 नगदसहित सम्मान गरेका छन्। उनकै नेतृत्वमा नेपाल पहिलो पटक अन्डर 19 महिला विश्वकपमा छनौट भएको छ।
र इन्डियन प्रिमियर लिग आइपिएलको आगामी 3 सिरिजको मिति घोषणा भएको छ। सन् 2025को आइपिएल मार्च 14मा सुरु हुनेछ भने फाइनल खेल मे 25मा हुनेछ। आइपिएलका अनुसार सन् 2026को सिजन मार्च 15देखि 31 मेसम्म हुनेछ। सन् 2027को सिजन मार्च 14देखि मे 30सम्म हुनेछ। आइपिएल 2025का लागि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ। साउदी अरेबियामा हुने अक्सनमा 574 खेलाडी सहभागी हुनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।